आज यो दोकान, भोलि त्यो दोकान, पछि त्यो दोकान गएर लाइन बस्दा पनि न पत्रकारले देख्यो हामीलाई, न प्रशासनले देख्यो, न यहाँका प्रतिनिधिहरूले देखे, कसैले देखेनन्। आज सडकमा आएर सुतेपछि एक्कासी तपाईँहरू किन भनेर उल्टो हामीमाथि दमन गर्ने प्रयास गरियो। यो के कारणले हो? किन यसमा नजर गएन? किसान के सधैँ मर्नै पर्ने हो कि? किसानले सबैको थिचोमिचो सहनै पर्ने हो कि? प्रत्येक वर्ष मैले थाहा पाएदेखि आजसम्म जुन सिजनमा डिएपी चाहिन्छ त्यो सिजनमा डिएपी हुँदैन, जुन सिजनमा युरिया चाहिन्छ त्यो सिजनमा युरिया हुँदैन। त्यो नहुनुको कारण के हो?
कारण के हो?
आजसम्म जनताले बुझ्न नसकेको कुरो यो हो। हामीलाई मल पाइन्छ कि पाइँदैन, यो कुरोको निर्णय आज हुनुपर्छ भनेर हामी यहाँ बस्न बाध्य हो। यत्रो लकडाउनको
तपाईँहरूको आन्दोलनको प्रक्रिया चाहिँ के हो अहिले?
प्रक्रिया होइन, हाम्रो प्रक्रिया छैन, यसलाई प्रक्रिया भनिँदैन।
हाम्रो आन्दोलनै होइन यो, हाम्रो माग हो,
भेट भएको
हाम्रो माग पुरा गराउनु होइन, हाम्रो कुनै राजनीतिक इस्यु पुरा गर्ने कुरो होइन। हामीलाई युरिया मल चाहियो।
चाहियो माग त्यो। हाम्रो यो आन्दोलन भन्ने
हामीले माग पुरा गराउनलाई त हाम्रो
एमोनियम सल्फेट चिनी मल चाहिँ किन ल्यायो कि
त्यही
चिनी मल र डिएपी चाहिँ अहिले प्रशस्त पाइन्छ।
पाइन्छ। किन पाइन्छ यो चिनी मल चाहिँ यत्रो खाँदका खाँद हरेक कृषक कृषि दोकानमा चिनी मलको चाहिँ खाँदे खाँद हुने, युरिया चाहिँ सर्टेज हुने कारण के हो? यो वर्षको मात्र समस्या होइन यो हरेक वर्ष किसानलाई ब्ल्याकमा मल किन्न पर्ने बाध्यता किन बनाउँदैछ सरकार? किन ठुलो बडाको यहाँ चाहिँ ध्यान आकर्षण हुँदैन? वडा अध्यक्षलाई भन्दा किन सुन्नाइ हुँदैन? अहिले स्थानीय तह तहमा चाहिँ सिंहदरबार चाहिँ तपाईँको चाहिँ टोल टोलमा सिंहदरबार भनेर चाहिँ घोषणा गर्ने, तपाईँको किसानको माग चाहिँ सुन्नाइ नहुने।
होइन,
सिफारिस गरेर ल्यायो कि त्यो
कुन कुन ठाउँमा छैन मल?
यो होइन, यो हेटौँडा पालिकाभरि नै मल छैन।
नगर एरियामै छैन, हेटौँडा उपनगरपालिकाभित्रै छैन।
गाविसमा
मलको यस्तो सर्टेज किन?
गाविसहरूमा छैन, कति उनका आएको छ यहाँ।
तपाईँहरूले सम्बन्धित जनप्रतिनिधिहरूलाई यो विषयमा जानकारी गराउनु भएको छ?
हामीबाट जानकारी भएको छ, जनप्रतिनिधिलाई, सम्बन्धित जनप्रतिनिधिलाई पनि मल छैन भनिरहेको छ। उहाँसँग कुरा गर्दाखेरि उहाँले मल ल्याउन सकिँदैन जस्तो कुरा गर्नुभएको छ।
के भन्नुभएको छ उहाँहरूले?
अब हाम्रो वडा अध्यक्षले सिधा भनेको कुरो सिधा भनिदियो भनेदेखि
आउँदैन मात्रै
कुन कुन वडा अध्यक्ष हो?
11 नम्बर वडाको अध्यक्षको कुरो गर्ने हो भने यो चाहिँ अब भ्रष्टाचारीहरूले चलाएको देशमा यो गर्न सकिँदैन भन्ने उहाँले।
ल, उहाँले सिधा कुरो भन्नु त्यही भयो।
गाउँपालिकाको कोही हुनुहुन्छ?
अघि हुनुहुन्थ्यो
गाउँपालिका
गढी गाउँपालिकाको हुनुहुन्छ, गढी गाउँपालिकाको
अनि एउटा कुरो तपाईँहरूले मेयर साहबलाई सोधिदिने प्रश्न, बाँझो नराख्नु कुनै पनि जमिन भनेर माइकिङ किन गरेको भनेर तपाईँहरूले एउटा प्रश्न सोधिदिनु होला।
प्रश्न सोधिदिनुहोस्।
किसानलाई मल पनि दिन नसक्ने, बिउ पनि दिन नसक्ने
अनि जोतेको चाहिँ 1800 घन्टाको ली भनेर पनि एउटा तोक्या चाहिँ एउटा ट्र्याक्टर हुन्छ नि, एउटा जोताइको किसानलाई यति मात्र दिनु भनेर किन नतोकिएको अहिलेसम्म?
भन्ने।
घन्टाको 1100मा जोत्दाखेरि पनि उहाँलाई प्रफिट हुन्छ भने घन्टाको 1800 लिन पनि किसानले तिर्न पनि बाध्यता किन सिर्जना भयो? हो, तेल बढाए बेलामा बढाउनु भयो ठिक छ, यताउता अहिले त तेल कम भएको छ नि मूल्य, अहिले त 1600 1500 1100 1200 जति गर्दै पनि हुन्छ नि त, किन यो एउटा मूल्य निर्धारण नगरे अहिलेसम्म?
ट्र्याक्टर स्पिडै नगरी चलाउने फेरि।
हामीले चाहिँ अब मल अब अलिअलि बारी छ, धेरै पनि होइन, 5-7 रोपनी छ। त्यति बारीलाई पनि अब मल हाल्न पाइएन। अब त्यही मल लिन आउँदा अस्ति आएर मल लाइनमा बस्दा बस्दाखेरि 11 बजीसम्म बस्यो। बस्दाखेरि अब भर्खरसम्म चाहिँ अब त्यो मल बेच्ने दाताहरूले भन्नुहुन्थ्यो कि अब बस्नुहोस् बस्नुहोस् पाउनुहुन्छ, अलिअलि भए पनि पाउनुहुन्छ भन्नुहुन्थ्यो। मैले त्यसो भनेपछि अब 2-4 बोरा नभए पाउनुहुन्छ त भन्नु भएन होला, अब पाइन्छ होला भनेर बस्यौँ। म त्यसो भनेपछि दुईजनाले 15-15 किलो कति थाप्नुभयो, अनि मल छैन जानुहोस् भन्यो, सटल तानिदिनु भयो। अब हामी त त्यहीँ उसको त्यो स्कुल रोडको पछाडिपट्टि।
कहाँ बस्नु भएको लाइन? हजुर,
कृषक कृषि सहकारी।
कति नम्बर वडा हो तपाईँको?
मेरो गढी 4।
हजुर
मेरो प्रवीण बर्तौला, मेरो हेटौँडा 11 नलपुर।
हजुर, ठेगाना कहाँ हो? आज बिहानैदेखि यहाँ बुद्ध चोकमा आएर प्रदर्शन गरिरहनु भएको छ तपाईँहरू, मल पाइएन भनेर। यो स्थिति कसरी बन्यो?
यो चाहिँ स्थिति कसरी बन्यो भन्दाखेरि हजुरलाई यो हामी चाहिँ हरेक मान्छे चाहिँ ठाउँ ठाउँबाट आएछौँ, एकै टोलबाट आएको मान्छे छैनौँ। हरेक कृषकहरू चाहिँ 5 जना 7 जना एक टोलबाट छन्। हामी सर्वप्रथम मल पाइन्छ रे भनेर यहाँ हाम्रो तपाईँको स्कुल रोडमा भएको कृषक कृषि सहकारीमा आयौँ। त्यहाँ आजै आयौँ, बिहान 5 बजे हामी आयौँ, 4:55 समथिङ 5 बजे थियो।
आजै आउनुभयो?
5 बजे आएर लाइनमा बस्यौँ। हामी सुरुमा 3-4 जनामा लाइनमा थियौँ। अब यहाँ मल हिजो पनि बाँडेको रे भनेर हल्ला हल्लामा चाहिँ मल पाइन्छ भनेर अहिले त हामीलाई एकदम मलको आवश्यकता, नत्र हाम्रो बाली चाहिँ तपाईँको हुन्छ नि अब उत्पादन नहुने भयो, मल बिना त केही पनि हुँदैन। अब मकैलाई यतिखेर मल चाहिने अवस्था हो, यतिखेर मल हालेन भने मकै राम्रो घोगा दिँदैन।
त्यो कारणले त्यहाँ हामी आयौँ। आउँदाखेरि 5-6 जना थियौँ, बस्दै गयौँ, पाइन्छ रे पाइन्छ रे पाइन्छ रे भन्थ्यौँ, लाइन थपिँदै गयो, हामी 150-200 जना भयौँ। त्यसरी चाहिँ हामी ठाउँ ठाउँको मान्छे जम्मा भयौँ। हामी सबैजना यहाँ त्यहाँ गएका मान्छे जति सबैजना हामी 7-8 दिनदेखिबाट लाइनमा बसिरहेको मान्छे हौँ, मल नपाएका मान्छे हौँ। अब आएको बेलामा पनि तपाईँको एक बोरा मल चाहिने कृषकलाई 15 केजी मल दिएर पठाउँछ, उसले कति बारीमा हाल्ने, कति हाल्ने, कति गाह्रो छ। ल हेर्नुहोस् त समस्या। मल त सबै मकैलाई चाहियो नि, रोपे जति मकै सबैलाई मल चाहियो। त्यहाँ लाइनमा बस्यौँ हामी, त्यहाँ लाइनमा बस्दा नपाउने भयो, आज मल आउँदैन रे, गाडी बिग्रेछ, गाडी चाहिँ लोड भएन, यस्ता कुराहरू आए, मल पाइँदैन भनेर त्यहाँको सहकारीको को मान्छेलाई भन्न पठाउनु भयो। अब हामीले त्यहाँ चिने होइन व्यापारी कोही पनि। अनि भनेपछि हामी के गर्ने त, हाम्रो सुनवाई कसरी हुन्छ, कहाँ जाँदा हाम्रो चाहिँ यो आवाजको सुनवाई सम्बन्धित निकायसम्म पुग्छ भनेर चाहिँ हामी त्यहाँ छलफल गऱ्यौँ। किसानले चाहिँ त्यहाँ छलफल गर्दाखेरि त्यो अवस्था हामी बुद्ध चोकमा गएर एकछिन हामी धर्नै दियौँ, रोडमै बसौँ। त्यहाँपछि हाम्रो प्रहरी चाहिँ सरहरूले हाम्रो सुनवाई सुन्नुहुन्छ, उहाँहरूले सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ कि भन्ने हिसाबले हामी यहाँ आएर यसरी चाहिँ यो अवस्थामा आइपुगेका।
सहकारीले कहिले आउँछ भनेको छ मल?
अब उहाँहरूले चाहिँ कहिले आउँछ उहाँहरूलाई पनि एकिन जानकारी छैन। उहाँहरूले आयो भने हामी बाँडिदिन्छौँ, अब 20 बोरा 30 बोरा आउँछौँ, हामीले बाँडिदिएको छ। तपाईँहरूले चाहिँ बरु सम्बन्धित निकायमा गएर चाहिँ यसो आवाज उठाउनु भयो भने गाडी नै आइदियो भने, एक गाडी मलै आइदियो भने त सबै किसानलाई पुग्छ नि नगरपालिकाको त भनेर उहाँहरूले चाहिँ त्यो हामीलाई एउटा सुझाव दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद।
अब मल ढिला आउँदा तपाईँहरूको क्षति भइहाल्छ कि केही दिनमा आइहाल्यो भने त्यो?
होइन, एकदम यो प्रष्ट रूपले हरेक सिजनमा चाहिँ एउटा मल हाल्ने पनि अवधि हुन्छ। यो भनेको इन्डिङ अवधि हो। अब पनि मल पाइएन भने किसानहरूले चाहिँ खानै पाउँदैन, त्यो चाहिँ पहेँलो भएर जाने, एकदम हाम्रो धेरै क्षति हुन्छ, हरेक किसानको धेरै क्षति हुन्छ। यसको क्षतिपूर्ति कसले दिने? न राज्यले दिन्छ। राज्यले अब भूकम्पका चाहिँ अहिलेसम्म चाहिँ धरहर निर्माण गर्न सकेको छैन, मान्छे घर निर्माण गर्न सकेको छ भने यो किसानको क्षतिपूर्तिको त कुरै छोड्नुहोस् तपाईँ।
हस्।